व्यवस्था गणतन्त्रलाई मान्दैनौँ, यो संविधान मान्दैनौँ। नयाँ संविधान पुनर्लेखन हुनुपर्छ। यहाँ राष्ट्रिय एकताको प्रतीकको खाँचो छ, यहाँ राष्ट्रको मेरुदण्ड कायम गर्नुपर्नेछ। नेपाली जनताको अभिभावकको खोजी नेपाली जनताले गरेको हो र त्यो जेनजी आन्दोलन पनि त्यही नै हो।
जेनजी पुस्ताका अगुवाहरू जो तपाईँले आफूले आफूलाई अगुवा भन्नुहुन्छ, साँच्चै तपाईँलाई जेनजीले पत्ताएको हो भने तपाईँहरू निर्मल निवास जानुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन चाहिँ आह्वान गर्नुहोस्। राजा बिना यो देश चल्दैन। अब 20 वर्षसम्म कस्तो दुर्गतिमा यो देश अगाडि बढ्यो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो कति बेइज्जत भयो। आज नेपाली हुनुको गौरव स्थान कहाँ छ? यही गणतान्त्रिक व्यवस्थाले, यसबाट बनेका सरकारहरूले नेपालका धर्म बेचे, नेपालका युवा बेचे, नेपालको स्वाभिमान बेचे।
राजालाई आह्वान गर्नु सङ्कट मोचनको लागि, होइन भने अब नेपाली जनताले छोड्दैन। त्यही आन्दोलन हो भोलिको चैत के अरे कार्तिक 1 गते, त्यो मुलुकको पक्षमा हुन लागेको आन्दोलन हो, राष्ट्रको पक्षमा हुन लागेको आन्दोलन हो, त्यो नेपाली जनताको जनभावना अनुसारको आन्दोलन हो।
त्यो राजगद्दीमा श्री 5 ज्ञानेन्द्र सरकारले राजदण्ड बोकेर चाहिँ गद्दी आरोहण गरिसकेपछि विदेशीहरूको आफै भागाभाग हुन्छ, राष्ट्रियता आफै जाग्छ, नेपालीहरूको शिर फेरि ठाडो हुन्छ। कन्जुसाइ नगरौँ। एउटा नेतालाई बोकेर, एउटा क्षेत्रको नेता अथवा एउटा चाहिँ केन्द्रको नेतालाई बोकेर तपाईँहरू ठुल्ठुला जुलुसमा चाहिँ नेताको जय जयकार गर्दै हिँड्नुहुन्छ। देश बचाउने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने प्रमाणित भइसकेको छ इतिहासले। राजा ज्ञानेन्द्रको पक्षमा तपाईँहरू किन खुल्न सक्नुहुन्न?
जब जब सङ्कट पर्छ तब तब राजा ज्ञानेन्द्रले यो सत्ताको बागडोर सम्हालेको इतिहास छ।
श्रोताहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो राष्ट्रको विषयमा र नेपाली जनताले चाहेको विषय भनौँ अथवा भोलि हुन लागेको आन्दोलनको विषयमा केही कुरा राख्न गइरहेको छु। यो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। यो देशको सङ्कट, मुलुकको सङ्कट कहिलेसम्म रहिरहने? अझ हाम्रो चेत खुले जस्तो लाग्दैन, हामीमा त्यो सद्बुद्धि आयो जस्तो लाग्दैन। धेरै राष्ट्रवादी साथीहरूले, यो देशलाई माया गर्ने साथीहरूले धेरैपल्ट बोलिसक्नु भएको छ यो मुलुकको सङ्कट कसरी मोचन गर्ने भनेर, अब हामी कुन बाटो लाग्ने भनेर। तर पनि हामीले त्यो आत्मसात गर्न सकेको छैन। अझै हाम्रो घमण्ड जस्ताको तस्तै देखिन्छ। चाहे त्यो जेनजी आन्दोलनले कार्यपालिका, व्यवस्थापिका र चाहिँ के अरे यो तिनटै अङ्ग ध्वस्त बनाइसकेको छ। यो तिनटै अङ्ग प्रहार गर्नुको पछाडि के त अझ हामीले बुझ्न सकेका छैनौँ। यो व्यवस्था नै चाहिँदैन, यो संविधान चाहिँदैन, अर्को पुनर्लेखन गर्नुपर्छ। परिवर्तनको लागि उहाँहरूले चाहिँ के अरे प्रधानमन्त्री, राष्ट्रपति, सर्वोच्च अदालत सबै र पार्टीका तिनवटा पार्टी खास गरेर काङ्ग्रेस, एमाले, माओवादी, किन त्यो प्रहार हुनु गयो? हामी यो मान्दैनौँ, यी तिनटै पार्टीलाई मान्दैनौँ, व्यवस्था गणतन्त्रलाई मान्दैनौँ, यो संविधान मान्दैनौँ। नयाँ संविधान पुनर्लेखन हुनुपर्छ। यहाँ राष्ट्रिय एकताको प्रतीकको खाँचो छ, यहाँ राष्ट्रको मेरुदण्ड कायम गर्नुपर्नेछ। नेपाली जनताको अभिभावकको खोजी नेपाली जनताले गरेको हो र त्यो जेनजी आन्दोलन पनि त्यही नै हो। तपाईँहरूले त्यही हामीले सबैले हेरेका छौँ कि विगतमा कुनै आन्दोलन भयो, राष्ट्रवादी आन्दोलनभन्दा बाहेक अरू कुनै भएको देख्नु भएको छ? त्यो राष्ट्रवादी आन्दोलन चरम एउटा उसकोमा पुग्ने अवस्थामा राष्ट्रघातीहरूले बिचमा तोइएको अवस्था छ र त उही बेलामा चाहिँ नि वारको पार भइसक्यो। आज त्यो राष्ट्रवादी आन्दोलनले एउटा निष्कर्ष चाहिँ बाटो लिन नसकेको अवस्थाको कारणले जेनजी आन्दोलन चाहिँ सुरु भएको हो। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि आह्वान, यो चाहिँ नि एउटा युवाहरूले गरेको चाहिँ नि एउटा चाहिँ नि के अरे त्यो आक्रोश जुन हो त्यसलाई एउटा चाहिँ के अरे तितर र बितर हामी गर्न खोज्दैछौँ। खबरदार, यसले फेरि भोलिको दिनमा अझै हिजो मात्रै राष्ट्रपतिका ग्रुपका ग्रुप चाहिँ जेनजीहरूलाई भेटेर एउटा चाहिँ चुनावमै जानुपर्छ, यही यथास्थितिमै चुनाव गर्नुपर्छ भनेर अझै यो चाहिँ एउटा वातावरण बनाइँदैछ। यो खबरदार, यो कहिले पनि हुन सक्दैन।
नेपाली जनताले नयाँ संविधान चाहेको छ। लामो समयदेखि राष्ट्रको मेरुदण्ड भाँचिएको अवस्थामा आज देश कुन अवस्थामा गएको छ, अब के चाहिएको छ भने नेपाली जनताले प्रष्टसँग बुझेको छ। अब राज संस्था चाहिएको छ। मुलुकको सङ्कट मोचन राजा ज्ञानेन्द्रबाट हुन्छ। राजा ज्ञानेन्द्र एउटा व्यक्तिको रूपमा हामीले नसम्झौँ, उहाँ एउटा महान व्यक्ति हो। 4 वर्षको उमेरमा जुन देशमा सङ्कट आएको थियो, राजा विहीन अवस्थामा त्यति ठुलो शिरपेच भिराइयो, त्यो बेलामा पनि सङ्कट मोचन भयो मुलुक। दरबार हत्याकाण्ड पछिको अवस्था, त्यसमा त्यो अवस्थामा पनि एउटा चाहिँ राज परिवारै चाहिँ मारिएको अवस्थामा, राजा विहीन भएको अवस्थामा त्यो बेलामा पनि राजा ज्ञानेन्द्रले नै चाहिँ मुलुकको सङ्कट मोचन गरेका थिए। अबको दिन पनि हेक्का र सबैले हामीले बुझौँ, राजा ज्ञानेन्द्रलाई बिना शर्त हामीले बुझाउनुको विकल्प छैन। चाहे दल भनौँ, चाहे जोसुकै जेसुकै भनौँ, सम्पूर्ण नेपाली जनताले यो मुलुकको निकासको लागि, सङ्कट मोचनको लागि अब ढिलो नगरौँ, बिना बार्गेनिङ ल देश अब तिमीले सम्हाल, हामीले सकेनौँ भन्नुपर्ने अवस्था छिट्टै नै यो आउनु पर्ने अवस्था छ। किन हामीले ढिला गरिरहेका छौँ? हामी किन गलत बाटोतिर फेरि दायाँ बायाँ गर्दैछौँ, चोर कुरा गर्दैछौँ? खबरदार, यो नेपाली जनताले बुझिरहेको अवस्था छ। यो राष्ट्रका धमिला किराहरूलाई खबरदार गर्न चाहन्छु। तपाईँहरूले भन्नुहोस्, बोल्नुहोस्, तपाईँहरू अपराधीहरू राजालाई आह्वान गर्नुहोस् सङ्कट मोचनको लागि। होइन भने अब नेपाली जनताले छोड्दैन। त्यही आन्दोलन हो भोलिको चैत के अरे कार्तिक 1 गते, त्यो मुलुकको पक्षमा हुन लागेको आन्दोलन हो, राष्ट्रको पक्षमा हुन लागेको आन्दोलन हो, त्यो नेपाली जनताको जनभावना अनुसारको आन्दोलन हो।
राजा कहिले फर्किन्छ, कहिले फर्काउने भनेर हामीलाई चाहिँ वर्षौँदेखि क्वेसन मार्क गर्ने नेपाली जनतालाई अब त राजा लिन आउने होला नि भनेर म क्वेसन गर्न चाहन्छु। अझै पनि हामी फेसबुकमा लेखेर, चिया पसलमा गफ गरेर अब राजसंस्था चाहियो, राजसंस्था चाहियो, यो 100वटा स्याल हुनुभन्दा एउटा राजा चाहियो भन्ने जुन हामी निष्कर्षमा पुगेका छौँ, म आम जनताहरूलाई, जनसमुदायहरूलाई, नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले त्यहाँ महत्त्वपूर्ण समय दिनुभयो राजाको लागि, तर अब राजालाई साँच्चै गद्दीमा राख्ने, राजसंस्था पुनर्स्थापना गर्ने हो भने जनताको एक पाइला सडकमा आउन जरुरी छ। किनकि अब अहिले पनि नगरे हामी क्वेसन मार्क मात्रै सोधेर चाहिँ बस्ने, राजावादी अभियन्ताले राजा ल्याइहाल्छ नि भनेर कुरेर बस्ने, त्यो होइन। नेपालको राजसंस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। त्यो पुनर्स्थापना गर्नको लागि नेपाली जनता आफैले सङ्घर्ष गर्नुपर्छ। कुनै अभियन्ता, कुनै नेता, कुनै मन्त्री खोज्ने होइन। दलीय सहमतिमा राजा आइहाल्छ नि, विदेशीले ल्याइदिइहाल्छ नि भनेर कुरेर राजा आउँछ भनेर बस्नु व्यर्थ छ। तपाईँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, तपाईँ हाम्रो गौरव, तपाईँ हाम्रो शान, राज संस्था हामी नेपाली जनताले पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि कसैलाई कुर्ने होइन। देशव्यापी रूपमा हामी साई युवा शक्ति नेपालले आयोजना गरे पनि यो कार्यक्रम 3 करोड नेपाली जनताको साझा कार्यक्रम हो। यो कार्यक्रमको लागि तपाईँहरू घर घर, गाउँ गाउँ, टोल टोलबाट तपाईँ जाग्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। किन तपाईँहरू नबोलेका कारणले, तपाईँहरूको इच्छाको लागि, तपाईँहरूको चाहिँ चाहनाको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हेर्नुहोस्, हामीलाई त बारम्बार ब्लेम लाउने क्वेसन गर्छन्, राजा यति गतिको मितिमा फर्किन्छ भने होइन भनेर जनताले भन्छन्। तर के हो भन्दाखेरि चाहिँ हामीले पटक पटक समय दिँदा, पटक पटक मिति दिँदा बल्ल यो माहौल बनाएको छ नि। तपाईँहरू जाग्दै हुनुहुन्छ, राजाको विषयमा तपाईँले जाग्न सक्नु भएन भने अहिले हेर्नुहोस्, जेनजी पुस्ताले केही घन्टामा 20 वर्षको गणतन्त्र, वर्षौँ लगाएर लिएर आएको गणतन्त्र, विदेशीले मलजल गरेको चाहिँ गणतन्त्र केही झड्कामा फालिदियो नि। जनतासँग कति तागत हुन्छ, कति शक्ति हुन्छ, त्यो हामीले बुझिसकेका छौँ। अहिले नेपालका ठुला ठुला आन्दोलन हिजो भए, इतिहासमा छ ती कुराहरू। हरेक आन्दोलन दलको स्वार्थको लागि दलको झन्डामुनि भएको छ। तर यो एक महिना अगाडि भएको जेनजी आन्दोलन राष्ट्रिय झन्डामुनि राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि, धर्म बचाउनको लागि, राजा फर्काउनको लागि, राष्ट्रपति फाल्नको लागि, प्रधानमन्त्री फाल्नको लागि र यो व्यवस्थै फाल्नको लागि भएको थियो। तर कुनै एउटा जेनजी भाइ बहिनीहरूको, जेनजी पुस्ताहरूको अगुवा नभएको कारणले चाहिँ यहाँ घुसपेट भयो, चलखेल भयो, रातारात चाहिँ पैसाको खेल भयो, अन्तर्राष्ट्रिय खेल भयो र यो चाहिँ मरेको गणतन्त्र ब्युतिने प्रयास भइरहेछ। भागेको राष्ट्रपति, जेनजी आन्दोलनले लहटेका राष्ट्रपतिले आएर चाहिँ म यो संविधान बचाउन सफल भएँ भनेर बोल्नुभयो। जेनजी आन्दोलनमाथि अपमान गर्ने, आघात पुर्याउने, त्यत्रा जेनजी युवाहरू गोली खाएर चाहिँ मर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने यो राष्ट्रपति कुनै पनि हालतमा हामीले निकाल्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्रपति जेनजी युवाहरूको पक्षमा छैन। यो राष्ट्रपति भने दलको राष्ट्रपति हो। अहिले पनि यो राष्ट्रपतिले काङ्ग्रेस बचाउने खेल खेलिरहेछन्। धेरै कुराहरू सुन्नमा आएको छ, संसद पुनर्स्थापना गर्ने रे। म जेनजीका अगुवा त म कसैलाई पनि मान्दिनँ। हेर्नुहोस्, जेनजी पुस्ताको अगुवा कोही पनि हुँदैन। जेनजी पुस्ता भनेको एउटा आम नागरिक हुन्, एउटा सचेत युवा हुन्। जेनजी पुस्ताको अगुवा भनेको केवल राजसंस्था हुनसक्छ, केवल राजा हुन सक्छन्, अरू कोही पनि होइन। किनकि दिन दहाडै निहत्ता आफ्नो अधिकार माग्न गएका युवाहरूलाई छाती र टाउकोमा ताकेर गोली हान्ने यो संविधान के काम? यो निवर्तमान सरकारका प्रमुखहरू यिनीहरू के काम? यिनीहरूले जेल हाल्न किन नसके? यो राष्ट्रपति के काम? आफ्नो नाति सरहका युवाहरू मर्दाखेरि एउटा विज्ञप्ति निकाल्न नसक्ने, अहिले आएर चाहिँ त्यही जेनजीका अगुवाहरू त्यही राष्ट्रपतिको खुट्टा ढोगेर मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाए, तपाईँहरू त्यहाँ किन गइरहनु भएको छ? तपाईँहरूले अब जेनजी पुस्ताका अगुवाहरू जो तपाईँले आफूले आफूलाई अगुवा भन्नुहुन्छ, साँच्चै तपाईँलाई जेनजीले पत्ताएको हो भने तपाईँहरू निर्मल निवास जानुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन चाहिँ आह्वान गर्नुहोस्। राजा बिना यो देश चल्दैन। अब 20 वर्षसम्म कस्तो दुर्गतिमा यो देश अगाडि बढ्यो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो कति बेइज्जत भयो। आज नेपाली हुनुको गौरव स्थान कहाँ छ? यही गणतान्त्रिक व्यवस्थाले, यसबाट बनेका सरकारहरूले नेपालका धर्म बेचे, नेपालका युवा बेचे, नेपालको स्वाभिमान बेचे। आज यो देशमा युवाहरूलाई दरिद्र बनाउने काम यही शासन व्यवस्थाले गर्यो। दुवै चाहिँ लोकतन्त्र प्रजातन्त्रको दिने अनि गणतन्त्रका चाहिँ अपराधीहरू चाहिँ किमजोङ जस्तो भएर जनतामा शासन गर्न खोजेको कारणले यिनीहरूलाई जनताको आन्दोलनले लहटिसकेपछि आज यी फेरि जुर्मनाउने प्रयास गरिरहेछन्। जेनजी पुस्ताको त्यो शक्तिलाई, त्यो अदृश्य शक्तिलाई नजरअन्दाज गरिरहेछन्। त्यस कारणले म भन्न चाहन्छु, हेर्नुहोस्, जेनजी पुस्ताहरूको त्यो विजय जितेर पनि हारेको अवस्था छ। जेनजी पुस्ताले आन्दोलनबाट चाहिँ लखेटिएका राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न पार्टीका नेताहरू जनताबाट बहिष्कृत भइसकेपछि त आज तिनीहरूले च्यालेन्ज गरेर चाहिँ जेनजी पुस्ताका मान्छेहरूलाई समातेर जेल हाल्ने काम भइरहेछ। त्यस कारणले यो अन्तर्राष्ट्रिय चलखेलको चपेटामा रहेको यो सरकार, यो अन्तरिम सरकार, जसले आज जेनजी पुस्ताको चाहिँ भावना र चाहिँ सपनालाई पुरा गर्न सकेको छैन। सुशीला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेल हाल्छु, जेनजी पुस्तालाई गोली हान्नेलाई चाहिँ जेल हाल्छु भनेर आउनु भएको होइन तपाईँ के प्रमाण खोजिरहनु भएको छ? त्यसकारण चाहिँ जेनजी पुस्ताले गोली खाएर त्यत्र चाहिँ 78 जनाले चाहिँ आफूलाई शहादत दिएर त्यो रगतको जगमा बनेको यो सरकारले आज ती अपराधीहरूलाई समाउन नसक्नु, हाम्रो त चाहिँ क्षेत्र अधिकारमै छैन भनेर भन्नु जेनजी माथिको अपमान हो। जेनजी पुस्ताले अर्को शान्तिपूर्ण आन्दोलन गरेर यो सरकार पनि ढाल्नुपर्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। अहिलेसम्म हामी चाहिँ राष्ट्रसत्ताको पक्षमा जहिले पनि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। शान्तिपूर्ण आन्दोलनबाट, राष्ट्रिय झन्डा बुनीको आन्दोलनबाट हामी शान्तिप्रेमी राजालाई पुनर्स्थापना गर्न चाहन्छौँ। राजालाई अहिले हामीले पुनर्स्थापना गर्न सकेनौँ भने जेनजी पुस्ताले, अब आउने नयाँ जेनजी पुस्ताले नेपाल भन्न नसक्ने, नेपाली भन्न नसक्ने अवस्थामा पुगिसकेको छ। अन्तर्राष्ट्रिय चलखेल बढेर गएको छ, अन्तर्राष्ट्रिय चलखेलको क्रीडास्थल भएको छ नेपाल। त्यस कारणले अब आउने कार्तिक 1 गते, कार्तिक 1 गते हामी सामाकोशीमा त्यहाँ हामी भेला हुन्छौँ। देशव्यापी रूपमा यो आन्दोलन छ, देशव्यापी रूपमा जनता जाग्नुपर्छ। जो जसलाई जहाँ उपयुक्त हुन्छ, जहाँ सजिलो हुन्छ त्यहीँबाट राजा चाहियो, देश बचाउनु पर्यो भनेर जनताले चाहिँ आह्वान गर्नु पर्यो। कहाँ सजिलो हुन्छ तपाईँलाई? तपाईँलाई ठुलो जुलुस चाहिएन, ठाउँ ठाउँ चोक चोक जाँदै ज्ञानेन्द्र सरकारको फोटो बोकेर हामीलाई देश बचाउन राजा चाहियो भन्नु पर्यो। त्यो तपाईँले गर्नै पर्छ यदि नेपाली हो भने। तपाईँहरू अझै पनि आफ्नै स्वार्थको लागि, आफ्नै पेटको लागि मात्रै हेर्नुहुन्छ भने त नेपालको अवस्था कहाँ पुगेको छ तपाईँले सोध्नु पर्दैन। एउटा नेपालमा जन्मेर, यो माटोमा जन्मेर देश विदेशमा रहेका सच्चा देशभक्त नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब नगरे कहिले? अहिले पनि तपाईँले राजसत्ता फर्काउन सक्नु भएन, कहिले गर्ने? अब के चाहिँ बाँकी छ? कुन चाहिँ चिजलाई ट्रायल गर्नु पर्यो? लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र सारा हेर्नुभयो, हाँसी हाँसी जनताको लागि त्यत्रो गद्दी त्यागेर चाहिँ नागरिक भएर बस्न सक्ने ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्नै पर्छ। त्यसको लागि जनता जाग्नुपर्छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ। आन्दोलनमा हामी आगजनी, तोडफोड, विध्वंस हामी गर्दैनौँ। शान्तिपूर्ण आन्दोलनबाट नेपालको राजसंस्था, नेपालको राजा पुनर्स्थापना गर्न चाहन्छौँ। अब मान्छेले चाहिँ संसारमा सुनिन्छ, ए व्यापक हल्ला छ फेसबुकदेखि घर घरमा टोल टोलमा, राजा आउने बेरे, राजा आउने बेरे। तर राजा कसरी आउने हो त? जनताले राजालाई गएर निर्मल निवासमा नगुहारेसम्म राजाको शक्ति भनेकै जनता होइन। हिजो जनता बोलेनन्, राजाले छोडिदिए। अब जनता बोल्न सक्ने भएको छन्, त्यो जनताले गएर निर्मल निवासमा अथवा सडक आन्दोलनमा चाहिँ हामीलाई राजा चाहियो, देश बचाउन राजा चाहियो भनेर चाहिँ गुहार्न पर्यो। अब राजाको स्वार्थको लागि होइन, नेपाल र नेपालीको स्वार्थको लागि, हामी सधैँभरि नेपाली भएर बाँच्नको लागि राजालाई गुहार्न पर्यो, राजसत्ता चाहियो भन्नु पर्यो। त्यो बोली नफुटेका आवाजहरूलाई जो काङ्ग्रेसभित्र रहेर पनि राजावादी छन्, जो एमालेभित्र रहेर पनि राजावादी छन्, जो विभिन्न पार्टीमा रहेर पनि राजावादी छन्, जो तपाईँ मनमा राजा चाहिँ बोकेर घुम्सिरहनु भएको छ, अब खुल्लोस्, राजसंस्था फर्काउँ, अनि तपाईँहरूको दल पनि बस्ला, फर्काउला। तर अहिले त यो देश बचाउन राष्ट्र नायकको रूपमा, राष्ट्रिय अभिभावकको रूपमा, राष्ट्रिय एकता प्रतीकको रूपमा, हिन्दू सम्राटको रूपमा राजसंस्था चाहियो, राजा चाहियो। राजा बिना अब यो देश एक कदम पनि अगाडि बढ्न सक्दैन। विभिन्न पार्टीको चाहिँ तपाईँहरू चाहिँ अझै पनि प्रभावमा हुनुहुन्छ, म देख्छु धेरै मान्छेहरू अझै पनि पार्टी आउँछ, पार्टीले चुनावको टिकट दिन्छ, अनि म चाहिँ वडा अध्यक्ष हुन्छु, म मेयर हुन्छु, म प्रदेश संसद हुन्छु, म के हुन्छु, कसो हुन्छु, त्यो सपना सब छोडिदिनुहोस्। अहिले देश हेर्नुहोस् कुन अवस्थामा छ। विभिन्न बोर्डरमा विभिन्न विदेशी सेनाहरू आएर बसिसकेको अवस्था छ। म एउटा तपाईँलाई के ग्यारेन्टी दिन्छु कि त्यो राजगद्दीमा श्री 5 ज्ञानेन्द्र सरकारले राजदण्ड बोकेर चाहिँ गद्दी आरोहण गरिसकेपछि विदेशीहरूको आफै भागाभाग हुन्छ, राष्ट्रियता आफै जाग्छ, नेपालीहरूको शिर फेरि ठाडो हुन्छ। कन्जुसाइ नगरौँ। एउटा नेतालाई बोकेर, एउटा क्षेत्रको नेता अथवा एउटा चाहिँ केन्द्रको नेतालाई बोकेर तपाईँहरू ठुल्ठुला जुलुसमा चाहिँ नेताको जय जयकार गर्दै हिँड्नुहुन्छ। देश बचाउने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने प्रमाणित भइसकेको छ इतिहासले। राजा ज्ञानेन्द्रको पक्षमा तपाईँहरू किन खुल्न सक्नुहुन्न? किन अझै डर, किन अझै लाज? त्यसैले म आम जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले जनताको पक्षमा कार्यक्रम आह्वान गरेका छौँ। साई युवा शक्ति नेपालले सामकोसीदेखि नारायणीसम्म अब जागौँ न त भनेर चाहिँ आह्वान गरेका छ। कार्यक्रम साई युवा शक्तिले आह्वान गरे पनि यो सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। राजसंस्था पुनर्स्थापना गरेर राजा फर्काएर मैले घरमा लगेर राख्ने त होइन। राजा पुनर्स्थापना गरिसकेपछि त नेपाली जनताकै सम्पत्तिको रूपमा इस्टाब्लिस हुने हो। त्यसकारण चाहिँ राजा यसको त्यसको, यसले ल्याइदिन्छ उसले ल्याइदिन्छ भनेर त्यसरी चाहिँ हामी जनताहरूले चाहिँ हानथापमा नबसौँ। राजा फर्काउने कर्तव्य तपाईँ हामी नेपाली जनताको हो। नेपाली भएर बाँच्ने हो भने राजा कुनै पनि हालतमा फर्काउनुपर्छ, कुर्ने होइन, फर्काइहाल्नु पर्यो। अब राजा आइहाल्छ नि भनेर चाहिँ हामीले चाहिँ मजाकको रूपमा लिने होइन। देश अत्यन्त जटिल मोडमा छ। अब यो सच्चा नेपालीहरूको शान्तिपूर्ण आन्दोलन, जेनजी भाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जेनजीहरूको पुस्ता हिजो हामी 20औं वर्षदेखि राजाको पक्षमा सडकमा जाँदाखेरि हरेक समयमा हरेक पुस्ताले चाहिँ राजा चाहियो भनेर हाम्रो आन्दोलनमा विरोध बनाएको छ। तिनकुनेको घटनामा राजा चाहियो भनेर जेनजी उमेरकै पत्रकार मरेको हो, जेनजी उमेरकै युवा मर्या हो। गत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा एयरपोर्टदेखि निर्मल निवास जेनजीहरूकै अत्यधिक सहभागिता थियो। त्यसैले जेनजी पुस्ताका घाइतेहरू पनि अहिले राजाको पक्षमा खुलिरहेछन्। म त के भन्न चाहन्छु भने जेनजी को वास्तविक जेनजी त? जसले गोली खाएर लड्यो, जो आएर राजाको पक्षमा बोलिरहेछ, ऊ पो वास्तविक जेनजी हो त। अब यहाँ चाहिँ यो अहिले अन्तरिम सरकार जेनजीको अगुवा खोज्न हिँडिरहेछ, समय खर्चिरहेछ। जेनजीलाई दिनदाडै गोली हानेर मान्छे मार्ने, हत्या गर्ने, ती हत्याराहरूलाई यो सरकार चाहिँ त्यो हत्याराहरूलाई समावेश भनेर गठन गरे होइन। त्यसकारणले हेर्नुहोस्, जेनजीको आन्दोलन र सपनामाथि अन्याय भएको छ, अपराध भएको छ। जेनजीहरू अझै पनि तपाईँहरू त्यो शीतल निवास धाउने होइन, राष्ट्रपति भवन धाउने होइन। तपाईँहरूकै आन्दोलनले लखटिया राष्ट्रपतिको भवन धाएर तपाईँले न्याय पाउनुहुन्छ? लखटिएको राष्ट्रपतिले बनाएको जेनजी सरकार जितेर पनि हार्यो। जेनजीका अगुवाहरू जो विभिन्न एनजिओबाट परिचालित भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले अगुवाहरूप्रति होसियार हुँदै समग्र जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् कार्तिक 1 गते शनिबार 12:30 बजे सामाकोशीमा भेला हौँ। त्यहाँबाट विशाल शान्तिपूर्ण जनप्रदर्शन गर्दै नारायणी जाउँ। राजाले छोडेको जनताको नासो श्रीपेच राजालाई पहिर्याउने अठोट लिँदै नारायणीबाट जनतालाई आह्वान गरौँ, नारायणीबाट जनताले राजालाई आह्वान गरौँ, सरकार देश बचाउनु पर्यो, राजा भएर आउनुहोस् भनेर आह्वान गरौँ। सबै जनता एक हौँ, राजा जेनजी जनता सबै एक भएर यो देश बचाउँ। त्यस पछाडि चाहिँ राजा फर्काइसकेपछि भ्रष्टाचारीलाई पनि कारवाही गर्न सजिलो हुन्छ। अब भ्रष्टाचारी व्यवस्था, भ्रष्टाचारी संविधान त्यो रहिरहेको छ। अनि यही भ्रष्टाचारले ओतप्रोत भएको, दूषित भएको राष्ट्रपतिले अनि भ्रष्टाचारको अन्त्य गर्न दिन्छ? यो भ्रष्टाचारी संविधान रहन्जेल छ यो देशमा भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन। संविधान फाल्ने, राष्ट्रपति फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेनजी अन्तरिम सरकार बनाउने अनि भ्रष्टाचारीहरूलाई जेनजी अन्तरिम सरकारको पहिलो क्याबिनेट निर्णयले चाहिँ भयभरका भ्रष्टाचारी जो देखिएका छन्, जो चिनिएका छन्, खुल्लम खुल्ला प्रमाण छ, त्यही रातारात समातेर जेल हाल्ने। त्यसकारणले जेनजीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जेनजीहरूलाई म चाहिँ तपाईँहरूको सपना र तपाईँहरूको चाहिँ जुन चाहिँ सोच छ त्यो यो सरकारले पुरा गर्दैन, तपाईँ भ्रममा नपर्नु। र जेनजीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएर आइसकेपछि त्यहाँ ठुलो चलखेल छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र जेनजीको अगुवा चाहिँ कोही हुँदैन है, म यो भन्नु, जेनजीको अगुवा भनेको कोही पनि हुँदैन। जेनजीको अगुवा भएर भ्रमित छर्ने काम नगरौँ। जेनजीको अगुवा, जेनजी पुस्ताको अगुवा भनेको राजा नै हो। र सम्पूर्णलाई म यही कार्तिक 1 गते शनिबार 12:30 बजे सामकोसीमा भेला हौँ। अत्यधिक रूपमा लाखौँको सङ्ख्यामा तपाईँहरू जहाँ जहाँ, जस्तै हामीले मोटरसाइकल र्याली भने पनि मोटरसाइकल भएका मोटरसाइकलमा आउँ, नभएका पनि आउँ, जहाँ जे छ त्यसरी आउँ। र देशव्यापी रूपमा हरेक जिल्लाको सदरमुकाम केन्द्रित सहरहरूमा पनि राजा चाहियो, राजसंस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भनेर तपाईँले कार्यक्रम गर्नुहोस्। देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन चाहिँ केही घन्टामै हामीले देश बचाउन राजा पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा घोषणा गरौँ। हस् त, धन्यवाद।
आदरणीय न्यायप्रेमी जनता जनार्दनहरू, सम्पूर्ण नेपालवासी नेपालीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, केही समय अगाडि भदौ 23 र 24 गते जुन नेपाली जनताले नेपाली जेनजीको नाउँमा जुन प्रदर्शनहरू भयो र यहाँ के के भयो कसो भयो सम्पूर्णलाई जानकारी छँदैछ। त्यो भनेको भ्रष्टाचार, कुशासन, भ्रष्टतन्त्रको एकमुष्ट असन्तोषको एउटा ज्वारभाटा निक्लिएको थियो, तर त्यो पूर्ण हुन पाएन। त्यसले कुनै निकास दिएला जस्तो पनि लागेन। आन्दोलनको भावना राम्रो थियो। सम्पूर्ण जनताहरू यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट चाहिँ प्रताडित थिए। त्यसको सम्पूर्ण एकमुष्ट असन्तोष जाहेर गरेको मात्र थियो त्यो आन्दोलनमा। तर त्यो अनुरूपको त्यस पछाडि भदौ 24 गतेपछि जुन सुशीला कार्की प्रधानमन्त्री भएपछि त्यसले दिने रिजल्टहरू चाहिँ राम्रो र सन्तोषजनक देखिएको छैन र हाम्रो राष्ट्रको अभिभावक राज संस्था र राजा ज्ञानेन्द्रको विषयमा कसैले पनि बोलेको देखिएको छैन। उहाँको आवश्यकता यस्तो टटकारो रूपमा आएको छ कि जुन माधव कुमार नेपालले चाहिँ लगत्तैको जनआस्था साप्ताहिकमा चाहिँ आफ्नो चाहिँ खुलासा गर्नुभएको थियो कि राजा ज्ञानेन्द्रलाई शोधनी भयो र उहाँले चाहिँ धमिलो पानीमा माछा मारेर म आउन चाहन्न, नेपाली जनता र राजनीतिक दलहरूको सहमति भएमा मात्र म नेपाल तयारै छु, नेपालको राजा हुन त्यसपछि तयार छु भनेर भनेको कुरा उहाँले खुलासा गर्नुभएको छ। त्यस पछाडिको आजको दिनसम्म उहाँले त्यसलाई खण्डन गर्नुभएको छैन। भन्नुको अर्थ के हो भने राजा ज्ञानेन्द्र त्यत्तिकै आउनेवाला हुनुहुन्न, उहाँलाई सबै नेपाली जनताले बोलाउनु पर्यो। सम्पूर्ण देशभक्त नागरिकहरूको आह्वानमा मात्र उहाँ आउनुहुनेछ। उहाँको विगत हेर्दाखेरि पनि जब जब सङ्कट पर्छ तब तब राजा ज्ञानेन्द्रले यो सत्ताको बागडोर सम्हालेको इतिहास छ। अब फेरि अर्को ठुलो सङ्कट आउँदैछ। फागुन 21 गते सुशीला कार्की नेतृत्वको प्रधानमन्त्री सरकारले फागुन 21 गते 82 साल फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ। निर्वाचन हुने कुनै छाँटकाँट देखिएको छैन। अब यही बिचमा तिहारको लगत्तै तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने एउटा समूह, प्रतिनिधि सभाको चुनाव मात्र गर्नुपर्छ भन्ने अर्को समूह, प्रतिनिधि सभा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेशको पनि एकमुष्ट निर्वाचन हुनुपर्छ भन्ने तीन समूहमा नेपाली जनतालाई विभक्त गरिँदैछ। त्यो अवस्थामा निर्वाचन नहुने टुङ्गो लागेपछि यो आफै 2072 सालको निलो संविधान खारेज हुने र अवसान हुने, आफै अवसान हुने यात्रामा अगाडि बढिरहेको छ। तसर्थ त्यस पछाडि अझ त्यो यो अवसान भइसकेपछि त्यसपछिको अवस्थामा अझ राजा ज्ञानेन्द्र सरकारको चाहिँ महत्त्व, यो देशको अभिभावकत्वको लागि नेपाली जनताले राजा ज्ञानेन्द्रलाई र राष्ट्र संस्थालाई सम्झिने दिन आउँदैछ। तर यत्रो समयसम्म हामी किन कुर्ने? यत्रो समयसम्म हामीले अझ कति दुःख र हन्डर गोता बेहोर्ने? तसर्थ त्योभन्दा चाँडै नै देशका अभिभावक, राजगद्दीका उत्तराधिकारी, नेपाल निर्माताका वंशवृक्ष श्रीपाद ज्ञानेन्द्रलाई राजगद्दीमा गद्दी नसिन गराउनको लागि कार्तिक 1 गते नारायणहिटीमा जम्मा भइदिनको लागि सबै सम्पूर्ण जनसमुदायलाई आह्वान गर्दछु। जो जहाँ स्थानमा हुनुहुन्छ त्यही त्यही स्थानबाट नारायणहिटी आइदिनको लागि अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सामाखुसीबाट र ललितपुरको एकान्त कुनाबाट चाहिँ हामीले ललितपुर र काठमाडौँको त्यो कम्बाइन एकै समयमा र्याली निकाल्ने निष्कर्ष निकालेका छौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट जोडिन सक्नुहुन्छ जोडिएर भोलि कार्तिक 1 गते 2022 साल कार्तिक 1 गते नारायणहिटी दरबारको परिसरको आसपास क्षेत्रमा चाहिँ उपस्थित भइदिनु हुनको लागि न्यायप्रेमी नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद।
पत्रकार सम्मेलन गर्नुभएको छ साई राष्ट्रिय युवा शक्तिले। उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खालको एउटा विशेष कार्यक्रम गर्नुभएकोमा। र आउने शनिबार जुन कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सामाखुसीबाट जुन 1 घन्टाको लागि भन्ने मैले बुझेँ, त्योभन्दा बढी पनि जान सक्ला। जुन यो इनिसिएसन, जुन चाहिँ यो पहल कदमी लिनुभएको छ साई राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ। र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेनजीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुनसक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेनजी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेनजी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू, हैन, तत्कालीन शासक, खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेनजीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नुभन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू, खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेनजी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बीचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेनजी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेनजीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यसकारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। ती सबैले नसकेको अवस्थामा हाम्रा जेनजी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा साहस देखाउनु भयो, जुन किसिमको उहाँहरूले कदम लिनुभयो, तर हामीलाई अत्यन्त दुःख केमा छ भन्दाखेरि 10 वर्षको बच्चा पनि त्यसमा मारिएका छन्, हैन, 14 वर्षको बच्चा पनि मारिएका छन्, ड्रेसमा, स्कुल ड्रेसमा किताब बोकेको अवस्थामा मारिएका छन्। यो अत्यन्त दुःखद र दर्दनाक अवस्था हो। त्यसलाई समर्थन गर्दै, त्यसबाट भावविह्वल हुँदै भोलिपल्ट जसरी देशभरिका चाहिँ जनताहरू जसरी ओर्ल्यो, त्यसले केपी ओली र तत्कालीन कङ्ग्रेस र एमालेको जुन सरकारलाई चाहिँ गिरायो, त्यसपछि जसरी नेपालमा चाहिँ जुन खालको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटले नेपाललाई अब कतातिर लाने हो भन्ने ठुलो हामीलाई चिन्ता र चासो छ। हामीलाई एकदमै सङ्कटको घडीमा हामी छौँ। त्यस कारणले अब के गर्ने, कसो गर्ने भनेर 25, 26 र 27 र 28 गते सुशीला कार्की प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभन्दा अघिल्लो क्षणसम्म, एक मिनेट अगाडिसम्म हाम्रो नेपाल एकदमै ठुलो राजनीतिक तरलतामा थियो। त्यतिखेर नेपाली सेनाले अब देश कसलाई जिम्मा लाउने, यो देश कसले सम्हाल्ने भनेर ठुलो तनावको बिचमा नेपाली सेना थियो। हामीले सुनेका छौँ नेपाली सेनालाई त त्यतिखेर दक्षिणतिरबाट र युएनतिरबाट पनि विभिन्न फोनहरू आइरहेको थियो, निकै ठुलो दबाब आइरहेको थियो। दक्षिणतिरबाट चाहिँ 6 चोटि हाम्रो नेपाली सेनालाई चाहिँ हामी आउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेर भनेको कुराहरू, त्यो खालको चाहिँ अन्तर्राष्ट्रिय प्रेसरहरू आएको हामीले चाहिँ देखेका थियौँ। त्यस कारणले त्यतिखेरको हामीले जुन सिन देख्यौँ, जुन चाहिँ राजनीतिक तरलता देख्यौँ, त्यसबाट हामी आतङ्कित भएका थियौँ। कतै हाम्रो देश नेपाल इतिहासमा कहिले पनि हाम्रो पराईको चाहिँ चक्रमा नपरेको देश, अब कतै हाम्रो देश गुम्ने त होइन भन्ने हामी ठुलो भयमा थियौँ। त्यतिखेर राजा ज्ञानेन्द्रको पनि कुरा आएको थियो, तर राजा ज्ञानेन्द्रले जसरी जिम्मेवारीपूर्वक सम्पूर्ण दलहरूले स्वीकार छ भने म यसको जिम्मा लिन्छु, देशलाई सम्हाल्छु भनेर भन्नुभयो। यो खालको जिम्मेवारीपन, शाह वंशको चाहिँ जुन राज परम्परा, देशप्रतिको माया र जनताप्रतिको माया जुन जिम्मेवारी हामीले देख्यौँ, त्यसबाट अझ नेपाली जनता, खास गरी अबको पुस्ता, जेनजी पुस्ता र अब आउने शक्तिहरूले हामी सबैले अबको हाम्रो विकल्प भनेको, अन्तिम विकल्प भनेको, देश बचाउने अन्तिम विकल्प भनेको राजा र राज संस्था नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आउने कार्तिक 1 गते जुन कार्यक्रम छ त्यसमा हाम्रो तर्फबाट पूर्ण सहभागिता र सहयोग हुन्छ र सबै नेपाली जनतालाई, सबै युवाहरूलाई त्यस कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।